50 सालतिरको याद आयो। म यही हलमा फिल्म हेर्थेँ, 3 घन्टाको फिल्म हेर्दा मैले सारा दुनियाँ त्यो फिल्मभित्र देखेको थिएँ। आज मैले लगभग अहिले हेर्ने भने 4 घन्टाभन्दा अलिक बढीको फिल्म हेरेँ आज मैले। त्यो फिल्म थियो बर्दघाटको स्थानीय शिक्षा। म योभन्दा 2-3 महिना अगाडि बर्दघाटको सारा विद्यालयहरू पुगेँ, तर मलाई आज कता कता दुःख लागेको छ। अलि विकट भएका ठाउँको स्कुलका विद्यार्थी भाइ बहिनीहरू शिक्षकहरू पुरस्कृत हुन सकेन। कतै स्थानीय सरकारको आँखा नपुगेको हो कि, त्यहाँनिर सेवा सुविधा नपुगेको हो कि, अपर्च्युनिटी नआएको हो कि, या सिस्टमले त्यो भइहाल्यो भनेर फेरि हिजो जस्तै भएको हो कि त्यहाँका गुरुहरू। त्यस कारणले यसमा अलिकति हामीले चासो दिनुपर्छ कि जस्तो मलाई लाग्यो। मैले यो हलमा बसेर फिल्म हेर्दा 3 घन्टाको हेरेको थिएँ। आज लगभग अब मेरो बोल्ने पालो आइपुग्दा 4 घन्टा भएछ। मैले धेरै गुरुहरूको कविता सुने, शिक्षक शिक्षिकाहरूको कविता सुने। आज त मलाई लाग्थ्यो विद्यार्थीहरूको पनि कविता सुन्नुपर्ने थियो, तर यहाँ पुरस्कृत हुने विद्यार्थीहरू मात्रै आउनुभयो। हाम्रो यही विडम्बना छ, जो मान्छे सम्मानित हुन्छ, जो मान्छे लाग्छ त्यो व्यक्ति मात्रै आउँछ क्या हाम्रो विडम्बना। र फेरि हाम्रो के छ, धेरै कुरा गर्ने बानी छ, कुरा गर्नुपर्छ। यदि यही भन्ने शब्दमा कुरा गरेन भने त्यो विषयको प्रचार हुँदैन। तर बर्दघाटको शिक्षाको धेरै कुरा काट्ने सिस्टम चलेको छ अहिले। चोक चोकमा बर्दघाटको शिक्षाको सरुवा भयो रे, यसलाई यहाँ लग्यो रे, यहाँ यस्तो गर्छु भन्यो रे, पुरा कुरा चलेको छ। यदि त्यो सन्दर्भ नचलाएको भए यो कुरा आउँथेन। यहाँ कवितामा नि कता कता जोडियो, एकीकृत शिक्षाका कुराहरू पनि आए, 11-12 दिउँसो लाने कुराहरू पनि आए, यहाँ कति शिक्षाहरूको विषय पनि आए, शिक्षा सहरमुखी भयो गाउँमुखी भएन भन्ने कुरा पनि आयो। हो, म त अहिले पनि भन्छु, यो स्टेजबाट भन्छु, भर्खरै पनि भन्छु, म भोलि पनि भन्छु के बर्दघाटको शिक्षा दाउन्ने राजा महात्मा र दिव्य ज्योति मात्रै हो। त्यस कारणले यही नगर प्रमुखजी हुनुहुन्छ, उप प्रमुखजी पनि हुनुहुन्छ, शिक्षाको हाकिम साहब पनि हुनुहुन्छ, प्रवक्ताजी पनि हुनुहुन्छ, कार्यपालिकाको अन्य सदस्यहरू पनि हुनुहुन्छ। अब शिक्षा कि तल्लो बेडमा कि माथिल्लो बेडमा पनि अग्रिम भूमिका तरिका लानुपर्छ। बजेट त्यो अनुसार जानुपर्छ र उत्कृष्ट शिक्षकहरूलाई त्यहाँ पुर्याइनुपर्छ। त्यहाँको विद्यार्थीले पनि यो शिक्षा लिन पाउनुपर्छ। मेरो मान्यता यहाँनिर छ। यो मेरो कुरा उठानका साथ उठ्छ, म यो भावनामा बगेर भनेको होइन। अखण्डमा आधारभूत विद्यालयमा पढ्ने विद्यार्थीले दिव्य ज्योति र दाउन्ने देवीमा राजा महात्मामा पढ्न पाएको जति शिक्षा छ त्यति शिक्षा पढ्न पाउनुपर्छ। पोखरी छाप र धारापानीको पटुके र पोखरी छापको विद्यार्थीले 10 जना किन होस्, त्यसले पनि त्यो शिक्षा पाउनुपर्छ। त्यस कारणले आदरणीय गुरुहरूलाई तपाईँ यदि त्यो लेभलको हो भने म त्यहाँ पनि जानुपर्छ भन्ने प्रिपेरेसन गरेर बस्नु होला। तपाईँको शिक्षा यहाँ गर्दा त्यहाँ पनि जानुपर्छ। त्यस कारणले हामीले समग्र बर्दघाटको, मैले 4 घन्टाको फिल्म हेरेँ यहाँ, मैले बाँसखोलाको एउटा म्यामले कविता वाचन गरेको सुने र तर संसारको पोखरी छाप, सुखौरा, धारा के अरे पटुकेको शिक्षकहरूले वाचन गर्न सकेन। दुर्गाकोले गरे, अखण्डकोले गरे। त्यस कारणले यी विद्यार्थीहरू कहाँ छन्? शुक्र प्रावि, दाउन्ने देवी प्रावि भन्ने प्राविहरू कहाँ छन्? नवदिव्य ज्योति भन्ने प्राविहरू कहाँ छन्? त्यहाँका शिक्षकहरू सभ्य छैनन्, ट्यालेन्ट छैन, त्यहाँको शिक्षकहरूले भाग किन लिएन? अब यसलाई हामीले यसरी हेरेर अबको कार्यक्रममा उहाँहरूलाई पनि भाग लिने प्रेरणा दिनुपर्छ भन्ने मलाई लाग्छ। नवलपरासी पश्चिमभरि अथवा लुम्बिनी प्रदेशमा र यो नेपालमै दिव्य ज्योति क्याम्पसको एउटा भाइ र बहिनीले तेस्रो सेमिस्टरको एउटा नाम राख्यो बर्दघाट नगरपालिकाको क्याम्पस छ भनेर। त्यस्तै तपाईँहरूले पनि राख्नुपर्छ। हामी अन्त जाँदा, हामी अर्को पालिका जाँदा, अर्को जिल्ला जाँदा, अर्को प्रदेशमा जाँदा बर्दघाटको शिक्षा फरक छ, त्यहाँको गुरुहरूले फरक पढाउनुहुन्छ, त्यहाँको शिक्षाको यो छ भन्ने कुरा चाहिँ हामीले पनि पाउनुपर्छ। तर शिक्षामा सुधार नभएको होइन। हामी स्थानीय सरकारमा आउँदा बिएलईको रिजल्ट।
चाउचाउ मिठाई बिस्कुट र फ्रुटी खायो भने हुन्छ हेर हाम्रो ठुलो गल्ती, खायो भने हुन्छ हेर हाम्रो ठुलो गल्ती। शरीरका सबै भागमा गर्छ यसले हानि, पत्रु खान खान हुन्न यति जानी जानी, पत्रु खान खान हुन्न यति जानी जानी। तयारी छन् खाजा हेर बजारमा सबै छाडी रोजौँ फलफुल चिउरा भटमास र मकै, छाडी रोजौँ फलफुल चिउरा भटमास र मकै। 2-3 लिटर पानी पिउनु पर्छ हरेक दिन, भोकै तिर्खै बस्नुहुन्न हामीले एकैछिन, भोकै तिर्खै बस्नुहुन्न हामीले एकैछिन। धेरै पनि खान हुन्न त्यसै पायो भने, सन्तुलित भोजन गरौँ पौष्टिक तत्त्व गनी, सन्तुलित भोजन गरौँ पौष्टिक तत्त्व गनी। कलिलाई हाम्रा अङ्ग राखौँ सधैँ स्वस्थ, नभए त भविष्य नै हुन्छ अस्तव्यस्त, नभए त भविष्य नै हुन्छ अस्तव्यस्त। स्वास्थ्य शरीर सम्पत्ति हो नठानौ है खेल, शरीरको वृद्धि विकास हुन्छ यतिखेर, शरीरको वृद्धि विकास हुन्छ यतिखेर। खाजा भुजा फलफुल चिउरा जे आँटेको खान, खाजा भुजा फलफुल चिउरा जे आँटेको खान, हात धुनु पर्छ भने यतिखेरै जान, हात धुनु पर्छ भने यतिखेरै जान।
नेत्र बनोस्, ज्ञान सिप बढाएर समाजको संस्कार बनोस्, सिकाइ उद्देश्य बनोस्, नागरिक दायित्व पुरा गरोस्, जीवनको कर्तव्य पुरा गर्ने चेतना परिवर्तन गरोस्। म त्यो सिप सिक्न र सिकाउन चाहन्छु। म त्यो सिप सिक्न र सिकाउन चाहन्छु जहाँ समाज र सामाजिक संस्कृति बाँचोस्, शील स्वभाव र मर्यादा जिम्मेवारी वहन गरोस्, कर्तव्य पथमा रहेर आदर्श स्थापना गरोस्। श्रमजीवीहरू श्रम विमुख भएर होइन, श्रमजीवीहरू श्रम विमुख भएर होइन, कुण्ठा र वितृष्णा हटाएर विकास निर्माण गरोस्, सिर्जना फुलोस् फलोस् अनि सर्वत्र फैलियोस्। मेरो सिकाइ पुस्तकका पाना रटेर प्राप्त हुने विस्मरणले सजिएको शाब्दिक पाण्डित्यका लागि मात्र होइन। मेरो सिकाइ पुस्तकका पाना रटेर प्राप्त हुने विस्मरणले सजिएको शाब्दिक पाण्डित्यका लागि मात्र होइन, प्राचीन सभ्यता संस्कृति संरक्षण गर्दै युगान्तकारी जीवन परिवर्तन गर्न सक्ने बनोस्। आँखा चिम्लेर मूर्तिका अगाडि बसी भक्तिको सागरमा पौडिँदै केवल ध्यानमा मग्न भएर प्रार्थना गर्दै बोक्रे भलाद्मी बनाउने शिक्षा नबनोस्, बोक्रे भलाद्मी बनाउने शिक्षा नबनोस्। समालोचनात्मक चिन्तनको आँखा उगारेर मौन मूर्तिमा कलात्मकता भर्दै सुन्दर सृजनात्मक क्षमता वृद्धि गराउने शिक्षा मिलोस्। घरको भित्तामा योग्यताका प्रमाणपत्र थन्क्याएर अश्रुधारा बगाउँदै फुलमाला र अबिरले सजिएर वृद्ध बुबा आमालाई घरको पिँढीमा एक्लै छाड्दै आफ्नो माटोको माया मारी विदेशिने शिक्षा होइन, ममता फुलाउने फैलाउने शिक्षा मिलोस्, ममता फुलाउने फैलाउने शिक्षा मिलोस्। सामाजिक सांस्कृतिक मूल्यलाई बुझ्दै कर्तव्य दायित्व सद्भाव सद्गुण सिक्दै जीविकोपार्जन गर्न सक्ने राष्ट्रियता संरक्षण गर्ने मौलिकता सहितको युग सुहाउँदो प्राचीन ज्ञान र आधुनिक विज्ञान सहितको सूचना र प्रविधि मिश्रित ज्ञानको छुट्टै एउटा नयाँ सगरमाथा खडा बनोस्, छुट्टै एउटा नयाँ सगरमाथा खडा बनोस्। शक्तिका पछाडि दगुर्दै भक्तिमै तल्लीन बनेर, शक्तिका पछाडि दगुर्दै भक्तिमै तल्लीन बनेर भित्री मन तडपाई तडपाई बाहिर मुस्कान छोडेर दिनरात परिवारमा किचलो भर्ने, कक्षा कोठाको बेन्चमा निदाएर गुरु वन्दना गर्ने नक्कली शिक्षा मलाई चाहिँदैन। म त चाहन्छु राज्यको आर्थिक विकास गराउने, भोको पेटलाई भराउने, समाज राष्ट्र राष्ट्रियता र परिवारलाई सजाउने दक्ष जनशक्ति खडा होस्। शिक्षाले समृद्धिको ढोका उगारोस्। पुस्तकका पाना मात्र रट्नु होइन, सिकाइको सानो बीज रोपेर सिपको ठुलो वृक्ष खडा गरोस्। सिकाइको सानो बीज रोपेर सिपको ठुलो वृक्ष खडा गरोस्। परनिर्भरतामा मात्र होइन, परनिर्भरतामा मात्र होइन, आत्मनिर्भरतामा बाँच्न सिकाओस्। विश्वको बाहिरी आवरण देखाउने आँखा होइन, आकुल व्याकुल मानव हृदयका पीडा बुझ्ने ज्ञान चक्षु खुलाओस्। आकुल व्याकुल मानव हृदयका पीडा बुझ्ने ज्ञान चक्षु खुलाओस्।
मानव मस्तिष्कमा रहेका दम्भ तोड्दै, मानव मस्तिष्कमा रहेका दम्भ तोड्दै विनयशीलता सिकाओस्, ज्ञान विज्ञानको सङ्गम गराई कर्मशील बनाओस्, शिक्षा समाज बनोस्, जीवनको नेत्र बनोस्, शिक्षा समाज बनोस्, जीवनको नेत्र बनोस्, ज्ञानशील बढाएर समाजको संस्कार बनोस्, ज्ञानशील बढाएर समाजको संस्कार बनोस्।
ढोकाभित्रको चल्ला, ढोकाभित्रको चल्ला चिउचिउ कराएको जस्तो जिन्दगी, गोरेटो सकिएपछि जङ्गलको बीचमा बाटो हराएको जस्तो जिन्दगी, कुहिरो भित्रको काग झैँ अल्मलिएको छ पश्चिमाहरूको मतीमा चलेको मेरो शिक्षा। घर अगाडिको खती नचिनेर कस्तुरी अरण्य घुमेको छ, एक थान आशा एक अङ्गालो सपना खोजेर खुसीको डङ्गुर चहारेको छ भुलेर आफैलाई सुन्दर भविष्यको कल्पना। एक चिम्टी हाँसो भरिएका उज्यालो अनुहार, एक चिम्टी हाँसो भरिएका उज्यालो अनुहार, निष्कपट मनहरू निसङ्कोच अभिव्यक्ति व्यक्त गर्ने ईश्वरका अवतार, ईश्वरका अवतार, सिर्जनाका उभार, ती कलिला बालबालिका काँचो माटो समान छन्। अहोरात्र उनैको सेवामा समर्पित रहोस् मेरो जीवन। म उनैबाट सिक्न र सिकाउन चाहन्छु। शिक्षा निरन्तर चलिरहन्छ, सिकाइ पल पल भइरहन्छ। शिक्षा निरन्तर चलिरहन्छ, सिकाइ निरन्तर पल पल भइरहन्छ। हाँसका टिउरालाई पौडिन कसले पो सिकायो र, हाँसका टिउरालाई पौडिन कसले पो सिकायो र, अनि माकुरोले जाल बुन्न सिकेको छ, तर सिकाइ होइन, सिद्धान्तले भन्छ। तर मेरो छोराको गोलो गोलो अन्डा सिद्धान्तले सिकाइ मान्छ। मलाई एक पसारो, मलाई एक पसारो सिद्धान्त भन्दा पनि अलि पर गएर, मलाई एक पसारो सिद्धान्त भन्दा अलि पर गएर गणितसँग नमिल्ने हिसाब सिकाउन मन छ। बन्दुकको गोलीले एउटा चरा मर्दा, बन्दुकको गोलीले एउटा चरा मर्दा 100मा 99 नभएर बुटो रित्तै हुन्छ, 100मा 99 नभएर बुटो रित्तै हुन्छ। पाषाणयुगीन सभ्यता नवाश्मयुगीन सभ्यतामा आइपुग्दा, पाषाणयुगीन सभ्यता नवाश्मयुगीन सभ्यतामा आइपुग्दा 21औं शताब्दीको सभ्य समाजले बिर्सिएको, तर पनि मेरो बाबाको पुरानो बाकस अनि मेरी आमाको मुगाको हार जसले मलाई सम्झाइरहन्छ प्रतिदिन, त्यही समाज, म त्यही पुरातन समाज सम्झन्छु। घाम हेरेर समय चिन्ने मेरा हजुरबुवा, घाम हेरेर समय चिन्ने मेरा हजुरबुवा, कसले सिकायो कुन्नी उहाँलाई यस्ता कुरा? घोट टापे थिचेर मेथी पिसेर, घोट टापे थिचेर मेथी पिसेर औषधि बनाउने मेरी हजुरआमा क नपढी कसरी जान्नुभयो कुन्नी यस्ता कुरा? हो मलाई त्यही सिकाइ सिक्न र सिकाउन मन छ, हो मलाई त्यही सिकाइ सिक्न र सिकाउन मन छ। ढिकी जाँतो अनि पानी घट्ट, ढिकी जाँतो अनि पानी घट्ट, हलो जुवा कुटो कोदालो कसले बनायो कुन्नी? मेरो सामान्य ज्ञानमा सोधिनन् यस्ता कुरा, मेरो सामान्य ज्ञानमा सोधिनन् यस्ता कुरा। पानी घट्टबाटै सिके हुन् विद्युतका टर्बाइन घुमाउने कुरा, पानी घट्टबाटै सिके हुन् विद्युतका टर्बाइन घुमाउने कुरा। मलाई मेरै पूर्वजको ज्ञानको भण्डारबाट विज्ञान सिक्न मन छ, मलाई मेरै पूर्वजको ज्ञानको भण्डारबाट विज्ञान सिक्न मन छ। पूर्व सागर बेलुकी पख डढेको देखेर, पूर्व सागर बेलुकी पख डढेको देखेर पानी नपर्ने विज्ञान कसले सिकायो कुन्नी? मेरी हजुरआमालाई म के भनौँ रूढिवाद कि विज्ञान, म के भनौँ रूढिवाद कि विज्ञान? हो मलाई त्यही विषयमा अनुसन्धान गर्न मन छ, हो मलाई त्यही विषयमा अनुसन्धान गर्न मन छ। विकसित देशमा अङ्कको ज्ञान नहुँदै, विकसित देशमा अङ्कको ज्ञान नहुँदै हाम्रो पूर्वीय सभ्यताले एकाइ दाइँ हुँदै समुद्र परार्धसम्मको गिन्ती सिकायो। शून्यलाई छोट्याएर गणित विज्ञानमा 10 टु the power लेख्ने पश्चिमाहरूलाई चुनौतीपूर्ण त्यही समुद्र परार्ध फेरि लेख्न मन छ। मलाई त्यही समुद्र र परार्ध सिक्न र सिकाउन मन छ। विश्वव्यापीकरणले विश्व आँगन बनेको बेला, विश्वव्यापीकरणले विश्व आँगन बनेको बेला अफसोस मेरो देशको व्यवस्था, छिचिमिराहरू त पखेटा लागेपछि उठ्छन् बरु मान्छेका बालबच्चा निशिदिन तुइनमा झुन्डिन्छन्, मान्छेका बालबच्चा निशिदिन तुइनमा झुन्डिन्छन्। जिन्दगी मृत्युलाई राजीनामा लेखेर, तर शिखर चुम्ने अभिलाषा बोकेर, कहाली लाग्दो पीडा सपनासँग साटेर, केवल एउटा पुलको आशा राख्दा हुन् पारी पुगेर सहजै पढ्नका लागि सन्ते, सुन्तली, मालती, मङ्गले ईश्वरसँग प्रार्थना गर्दा हुन्। दैलोबाट गाडी चढ्ने दिन कल्पना गर्दा हुन्। ध्यान पुगो सरकारवालाहरूको, ध्यान पुगो सरकारवालाहरूको, साकार हो सपना उनीहरूको, मृत्यु बीच मुस्कान छर्ने उनीहरूबाट मलाई जिजीविषा सिक्न मन छ, मलाई जिजीविषा सिक्न मन छ। ऐँचो पैँचो झारा पर्म आजकल भेटिँदैन, चिसो त छ पानी तर तिर्खा मेटिँदैन, कृत्रिमता छ त्यहाँ। फेरियो समाजको संरचना, तर मलाई बटुक र सेल बाँडेर खान मन छ, तर मलाई बटुक र सेल बाँडेर खान मन छ। माघी र माघे सङ्क्रान्ति सँगै मनाउन मन छ, माघी र माघे सङ्क्रान्ति सँगै मनाउन मन छ। जितियामा झाम्टा नाच्न मन छ, अनि छठमा जागराम बस्न। मलाई विविधताभित्र एकता जोड्ने संस्कृति सिक्न र सिकाउन मन छ, मलाई विविधताभित्र एकता जोड्ने संस्कृति सिक्न र सिकाउन मन छ। श्रमलाई शिक्षाबाट अलग्याएर, श्रमलाई शिक्षाबाट अलग्याएर असार 15मा खेतका गरामा विद्यालयका बालबालिका एक दिन हिलो छेप्दैमा किसानको मर्म बुझ्दैनन् उनीहरूले। त्यसैले वास्तविकता बुझाउन, पसिनाको मूल्य सुझाउन, श्रमको सम्मान गर्ने संस्कृति विकास गर्न, पढ्दै कमाउँदै अनि कमाउँदै पढ्दै गर्ने उत्पादनसँग जोडिने सिकाइ सिक्न र सिकाउन मन छ, उत्पादनसँग जोडिने सिकाइ सिक्न र सिकाउन मन छ। मेरा छोराछोरी घरै बसी बसी, मेरा छोराछोरी घरै बसी बसी विश्व चिहाउँछन्, छेडभरमै कृत्रिम सूचनामा चाहेका कुरा पत्ता लगाउँछन्। विचित्र छ, खोजे भेटिन्छ, हो म रेडियोभित्र मान्छे हुन्छन् भनेर अल्मलिने उमेरमा आजकलका बच्चाहरू सञ्जय उवाच, सञ्जय उवाच म धृतराष्ट्र, सञ्जय उवाच म धृतराष्ट्र। त्यसैले मलाई सञ्जय उवाच बन्न 21औं शताब्दीको प्रवृत्ति मैत्री सिकाइ सिक्न र सिकाउन मन छ। त्यसैले मलाई सञ्जय उवाच बन्न 21औं शताब्दीको प्रवृत्ति मैत्री सिकाइ सिक्न र सिकाउन मन छ। गुरुकुल गुम्बा वा मदरासा होस्, गुरुकुल गुम्बा वा मदरासा होस्, जहाँ आमाको जस्तो ममता होस्, बाबुको जस्तो सुरक्षा रहोस्, प्रत्येक कक्षा कोठामा बालमैत्री वातावरण होस्, बालबालिकाको ओठमा मुस्कान होस्, सम्बन्ध जीवन्त बनोस्। परबाट उसलाई देख्दा, परबाट उसलाई देख्दा मलाई कक्षामा आउन मन लागोस्, मलाई देखेर ऊ टाढा नभागोस्, मलाई देखेर ऊ टाढा नभागोस्। मलाई यस्तै वातावरणमा कक्षा कोठामा जीवन्त सिकाइ सिक्न र सिकाउन मन छ। मलाई यस्तै कक्षा कोठामा जीवन्त सिकाइ सिक्न र सिकाउन मन छ।